महाराजहरूले याद गर्दा हुन्छ। आफूलाई यो देशको ठेकेदार सम्झिने सिंहदरबार र बालुवाटारका भ्रष्टाचारीहरूले हेक्का राख्दा हुन्छ। यो देश भ्रष्टाचारीहरूका लागि होइन। हामीमाथि हामी कसैलाई पनि शासन गर्न दिने छैनौँ। यो कुरा सिंहदरबार र बालुवाटारले राम्रोसँग बुझ्दा र जान्दा हुन्छ। रोडको किनारामा बसेर अरूसँग हात जोडेर हात थापेर मागेर यो देशको विकास हुन्छ? अनि गाली गरेको भन्ने मान्छेले, आलोचना सहन नसक्ने मान्छेले किन देशको प्रधानमन्त्री भइराख्नु पर्यो? सरकारले काम गरिरहेको छ, सरकारले भ्रष्टाचार गरिरहेको छ, सरकारले बलात्कारीहरूलाई संरक्षण गरिरहेको छ, सरकारले एमसिसीहरूलाई नेपाल भित्राइरहेको छ, सरकारले कर छल्नेहरूलाई आफ्ना मान्छेहरू बनाइरहेको छ। अहिलेका मन्त्री र प्रधानमन्त्री छन्, तिनीहरूले सिंहदरबार र बालुवाटारमा बस्न सुहाउँदैन, तिनीहरूले लाज मान्नुपर्छ। सिंहदरबारमात्र होइन बालुवाटारभित्र गएर पनि चाह्यो भने विद्रोही युवाहरूले बम पड्काउन सक्छन्। सिंहदरबारमाथि हामी प्रहार गर्छौँ, केपी ओलीमाथि हामी प्रहार गर्छौँ, प्रचण्डमाथि हामी प्रहार गर्छौँ, शेरबहादुर देउवामाथि हामी प्रहार गर्छौँ, बाबुराम भट्टराईमाथि हामी प्रहार गर्छौँ। अन्याय अत्याचारको विरुद्धमा बोल्नुलाई विद्रोह भनिन्छ। विद्रोह भनेको जङ्गलमा गएर बम पड्काउने, बन्दुक पड्काउने, कसैलाई काट्ने, मार्नुलाई विद्रोह भनिन्न। झापामा भ्यू टावर बनाउँदै गर्दा 40 वर्षदेखि सुदूरपश्चिमका पश्चिम सेती परियोजनाहरू अलपत्र पारिएका छन्। यो देश बनाउँछु भन्ने नेताहरूले देश बनाएन भने गाली कसलाई गर्ने? गाली बाजुरामा बस्ने किसानलाई गाली गर्ने, गाली चाहिँ झापामा बस्ने किसानलाई गाली गर्ने। हामी मरेर जाम्ला, हामीलाई मारिएला अथवा हामीलाई सिद्धाइएला, हाम्रा सपनाहरूमाथि कुठाराघात गरिएला, तर कोही अर्को युवा जन्मिनेछ।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद नेउपाने। आज विशेष गरेर देशमा सुशासन र समृद्धि भइरहेको छ भनेर सरकार पक्षले भनिरहँदा विभिन्न देशका युवाहरू, शिक्षित युवाहरू माइतीघर मण्डलाबाट तिमी नेताहरू खबरदार, तिमीहरूले अब देशमा शासन गर्न सक्दैनौ, सिंहदरबार र बालुवाटारमा हामी बम पड्काउन सक्छौँ भनेर चेतावनी दिइरहेका छन् भने देशका उच्च निकायका पदस्थ व्यक्तिहरूले देश विकास र समृद्धितिर गएको छ, हामी सुशासन गर्छौँ, नागरिक अधिकारको सम्मान गर्छौँ, स्वतन्त्रताको अधिकारको सम्मान गर्छौँ भनिरहेका छन्। तर पनि यी युवाहरूले किन यस्तो विरोध गरिरहेका छन् त? यो विरोध किन गरे? अब के हुन्छ त देशमा? यही विषयमा कुराकानी गर्नको लागि टियुका एकदमै चर्चित विद्यार्थी यामराज थापा हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
के छ तपाईँ त सरकारले काम गरेका छौँ, विकास गरेका छौँ, समृद्धि गरेका छौँ, सुशासन गरेका छौँ भनेर सरकारले भनिरहँदा तपाईँ चाहिँ माइतीघर मण्डलाबाट भ्रष्टाचारी सरकार, बलात्कारी सरकार भनेर चर्को आवाजले भाषण गरिराख्नु भएको छ नि, किन?
सरकारले काम गरिरहेको छ, हो ठिक हो, सरकारले काम गरिरहेको छ, सरकारले भ्रष्टाचार गरिरहेको छ, सरकारले बलात्कारीहरूलाई संरक्षण गरिरहेको छ, सरकारले एमसिसीहरूलाई नेपाल भित्राइरहेको छ, सरकारले कर छल्नेहरूलाई आफ्ना मान्छेहरू बनाइरहेको छ, सरकारले एनसिएलको कर उठाइरहेको छैन, सरकारले नेपालको सार्वजनिक जग्गालाई आफू समर्थक, आफू नजिकका मान्छेहरूलाई कौडीको भाउमा वितरण गरिरहेको छ, सरकारले नेपालका युवाहरूलाई विदेश पठाउनका लागि विभिन्न देशहरूसँग श्रम सम्झौता गरिरहेको छ, सरकारले ठाउँ ठाउँमा सिंहदरबारको नाममा गाउँ गाउँमा आफ्ना झोले कार्यकर्ताहरूलाई चाहिँ भ्रष्टाचार गर्न दिने छुट गरिरहेको छ, सरकारले संवैधानिक निकायमा ठुल्ठुला युनिभर्सिटीहरूमा आफ्ना कार्यकर्ताहरू भर्ती गरिरहेको छ, सरकारले काम गरिरहेको छ। तर सरकारले के गरिरहेको छ मैले अहिले भने र यो देशमा चल्दैन, यो देशमा यो हुनु हुँदैन भनेर हामीले विरोध गरेको।
तपाईँ विरोध त गर्नुहुन्छ, तर चाहिँ सिंहदरबारमै बम लिएर छिर्न सक्ने मेरो हैसियत छ भनेर चाहिँ कुल्लिनुहुन्छ नि, किन?
सरकारले युवाको आवाजलाई सुनेन भने, सरकारले बेरोजगारीलाई नियन्त्रण गर्न सकेन भने, सरकारले युवालाई रोजगार दिन सकेन भने, सरकारले यो देशको परिवर्तनका लागि कार्य गर्न सकेन भने, सरकारले एमसिसी जस्ता गलत निकायले गलत दृष्टिले नेपाल छिर्न खोजेका संस्थाहरूलाई प्रश्रय दिइरह्यो भने सरकारका मतियारहरूले, सरकारका मान्छेहरूले अनि सरकारमा बस्न खोज्नेहरूले, जो अहिलेका मन्त्री र प्रधानमन्त्री छन्, तिनीहरूले सिंहदरबार र बालुवाटारमा बस्न सुहाउँदैन। तिनीहरूले लाज मान्नुपर्छ। बाँच्नका लागि, यो देशको परिवर्तनका लागि, यो देशको विकासका लागि, यो देशको समृद्धिका लागि, यो देशका हामी जस्तै हजारौँ युवाहरूको सुन्दर भविष्यका लागि सिंहदरबारमात्र होइन बालुवाटारभित्र गएर पनि चाह्यो भने विद्रोही युवाहरूले बम पड्काउन सक्छन्।
तपाईँ विद्रोही भन्दै हुनुहुन्छ, तपाईँ विद्रोही हो?
विद्रोह केलाई भन्नुहुन्छ? गलत कुराको विरोध गर्नु, तत्कालीन अवस्थामा भइरहेका कुराहरूलाई नस्वीकार्नु, भ्रष्टाचारको विरोध गर्नु, बलात्कारजन्य आपराधिक क्रियाकलापको विरोध गर्नु, एमसीसी जस्ता राष्ट्रघाती सम्झौताको विरोध गर्नु, चिकित्सा शिक्षा ऐन, तपाईँको चाहिने सूचना विधायक ऐनहरूको विरोध गर्नु अथवा भइरहेको कुरा अन्याय अत्याचारको विरुद्धमा बोल्नुलाई विद्रोह भनिन्छ। विद्रोह भनेको जङ्गलमा गएर बम पड्काउने, बन्दुक पड्काउने, कसैलाई काट्ने, मार्नुलाई विद्रोह भनिन्न।
त्यसो भने सिंहदरबारमा र बालुवाटारमा बम पड्काउनुलाई विद्रोह भनिन्छ होइन त? तपाईँ त्यही विद्रोही हो होइन?
भनिन्छ नि, गलत कुराको विरोध गर्नुलाई विद्रोह भनिन्छ नि। सरकारले लुटेर बस्ने, ठगेर बस्ने, युवाहरूलाई विदेश पठाउने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, बालुवाटारको जग्गा खाने, अनि चाहिँ एनसिएलको कर नउठाउने, सुनकाण्ड मचाउने, गाउँ गाउँमा भ्रष्टाचार गर्ने अनि तिनीहरूलाई लुटेर खान दिने हो हामीले। यो देशका युवाहरूले पढेका छैनन्, यो देशको युवाहरूलाई थाहा छैन, युवाहरूले जाग्नु पर्दैन, युवाहरूले बोल्नु पर्दैन। अनि हामीले बोल्यो भने सरकारले हाम्रा अभिव्यक्तिहरूमाथि कुठाराघात गर्ने, हामीले लेख्ने स्ट्याटसहरू बन्द गराउन खोज्ने, सूचना विधायक ऐन पारित गरेर अब कसले के बोल्छ, के लेख्छ, कोसँग कुरा गर्छ भनेर नियन्त्रण गर्न खोज्यो भने विद्रोह हुन्न नि।
हिजोसम्म उनी नेता अथवा जनप्रतिनिधिका पछाडि लागेर जिन्दाबाद गर्ने, अहिले चाहिँ तपाईँ उनीहरूलाई बम हानेर नष्ट गर्छु भन्नुहुन्छ नि।
मलाई कहाँ देख्नुभयो तपाईँले कसैको पछाडि लागेको? म त त्रिभुवन विश्वविद्यालयमा पढिरहेको छु, म त विद्यार्थी हो, यो सपना पालेको विद्यार्थी हो। मैले मेरो भविष्य बनाउनु छ। यो देशका हरेक युवाहरूले सुन्दर भविष्य यही देशमा परिकल्पना गरून्, यही देशमा खोजुन्। हामी विद्यार्थी हो होइन, हामीले कसैलाई जिन्दाबाद मुर्दाबाद भनिरहन आवश्यक छैन।
त्यसो भने तपाईँ चुनावको बेला कसैको उसमा प्रचार प्रसारमा जानु भएन होइन?
म जानिनँ, किन जाने? जसले यो देशलाई निकास दिन सक्दैन, जसले यो देशमा विकास गर्न सक्दैनन्, त्यसको पछाडि जाने कुरा हुन्छ हामीले।
त्यसो भने अब तपाईँ के गर्नुहुन्छ त? तपाईँ सुदूरपश्चिममा चाहिँ सौतेनी व्यवहार गर्यो र राज्यले चाहिँ सुदूरपश्चिमका नागरिकहरूलाई हेरेन, बेवास्ता गर्यो भनेर पनि चम्किँदै हुनुहुन्छ, के अब के गर्नुहुन्छ तपाईँ?
सुदूरपश्चिमको कुरा मात्रै होइन, यो देशको झापादेखि कञ्चनपुरसम्म, दार्चुलादेखि ताप्लेजुङका हरेक युवाले आज सरकारलाई साँच्चै रूपमा आफ्नो सरकार भएको अनुभूति गरेका छैनन्। प्रधानमन्त्रीलाई यो देशको साझा प्रधानमन्त्री भएको कुरा अनुभूति गरेका छैनन्। यो देशमा विकासको मुहान देख्न पाएका छैनन्। यो देशमा समृद्धिको कुरा सरकारले गरे पनि ढाँटिएको छ। झापामा भ्यू टावर बनाउँदै गर्दा 40 वर्षदेखि सुदूरपश्चिमका पश्चिम सेती परियोजनाहरू अलपत्र पारिएका छन्, पञ्चेश्वर परियोजनाहरू अलपत्र पारिएका छन्, सेती लोकमार्गहरू अलपत्र पारिएका छन्। अनि सरकारले समृद्धिको नारा, झुटा आश्वासन बाँडेर हुन्छ, सुदूरपश्चिमलाई हेपेर हुन्छ। सुदूरपश्चिमलाई मात्रै होइन, कुनै पनि क्षेत्रलाई, कुनै पनि भूभागलाई, कुनै पनि ठाउँलाई हेप्न पाउँदैनन्, हेप्न मिल्दैन, सौतेनी व्यवहार गर्न सिंहदरबार र बालुवाटारले मिल्दैन। हामीले त्यसको विरोध गरेको हो। हामीले के भनेको हो भने 40औं वर्षदेखि राष्ट्रिय गौरवका योजनामा पर्नुपर्ने पश्चिम सेती, सेती लोकमार्ग, पञ्चेश्वर जस्ता परियोजनाहरू बनाइनुपर्छ, देशमा विकास हुनुपर्छ भनिरहेको हो हामीले त।
तपाईँ सरकार भनेको एउटा चाहिँ अहिलेको प्राइम मिनिस्टर केपी शर्मा ओलीलाई मात्रै लिनुहुन्छ कि सुदूरपश्चिमका नेताहरूलाई पनि सरकारमा गणना गर्नुहुन्छ?
सुदूरपश्चिमका नेताहरू जसले प्रतिनिधित्व गरेर काठमाडौँ आइराख्नु भएको छ, शेरबहादुर देउबा, भीम रावल, लेखराज भट्ट, उहाँहरूले यो देशको जुन कार्यकारी निकाय छ, कार्यपालिका जुन छ, सरकार जे छ, त्यसलाई चाहिँ सुदूरपश्चिमको के हो त वास्तविकता भन्ने कुरा पुगाउन नसकेको हो भनेर मैले भन्छु। उहाँहरूले भोट माग्ने बेला जनतालाई झुटा आश्वासन बाँडेर यो देशमा विकास गर्छौँ, यो देशमा समृद्धिको मूल फुटाउँछौँ, सुदूरपश्चिमलाई स्वर्ग बनाउँछौँ, यहाँ बिजुली उत्पादन गर्छौँ, यहाँ रोजगारीको सिर्जना गर्छौँ, शिक्षाको व्यवस्था गर्छौँ, गरिबी घटाउँछौँ, यो देश यहाँका कुरीतिहरूलाई हटाउँछौँ भनेर हिजो जे भने काठमाडौँ पुगिसकेपछि, सिंहदरबार पुगिसकेपछि, संसद भवन पुगिसकेपछि बिर्सिन मिल्छ?
लात्ताले हिर्काउन मिल्छ, पीठ देखाउन मिल्छ कुनै पनि ठाउँको मान्छेलाई?
हिजोको तपाईँको माइतीघरबाट भएको जुन प्रहार थियो ती नेतामाथि हो?
हो नि, सबैमाथि हो। सिंहदरबारमाथि हामी प्रहार गर्छौँ, केपी ओलीमाथि हामी प्रहार गर्छौँ, प्रचण्डमाथि हामी प्रहार गर्छौँ, शेरबहादुर देउवामाथि हामी प्रहार गर्छौँ, बाबुराम भट्टराईमाथि हामी प्रहार गर्छौँ। यो देश बनाउँछु भनेर उदाएका, यो देश बनाउँछौँ भनेर नेतागिरी गरिरहेका मान्छेहरूले देशको विकास गर्न सकेनन् भने, ठाउँको विकास गर्न सकेनन् भने, जनतालाई राज्य हुनुको, सरकार हुनुको, नेता हुनुको प्रत्याभूति दिलाउन सकेनन् भने, अनि युवाले सुतेर, सिरग ओढेर सुतेर, कानमा तेल हालेर सुतेर बसेर हुन्छ? आवाज बुलन्द पार्ने जिम्मा त हाम्रो पनि हो नि, यो देश बनाउने जिम्मा त हाम्रो पनि हो नि।
हो। त्यसो भने तपाईहरूले एउटा नेतालाई गाली गर्दा मात्रै देश बन्छ? तपाईहरूले नयाँ भिजन ल्याउनु पर्दैन युवाहरूले?
देश बनाउने कसले हो? अरबमा गएको युवाहरूले चाहिँ देश बनाउने हो र देश यस्तो हुनुपर्छ भन्ने हो र अमेरिकाले देश यस्तो हुनुपर्छ भन्ने हो र भारतले देश यस्तो हुनुपर्छ भन्ने हो र हिजो विकासका झुटा आश्वासन बाँडेर खोस्टा घोषणापत्र निर्माण गरेर यो देश बनाउँछु भन्ने नेताहरूले देश बनाएन भने गाली कसलाई गर्ने? गाली बाजुरामा बस्ने किसानलाई गाली गर्ने, गाली चाहिँ झापामा बस्ने किसानलाई गाली गर्ने, बेरोजगार सडकमा हिँडिरहेका रोजगार देऊ भनिरहेका युवालाई गाली गर्ने। गाली गर्ने भनेको त देशको प्रधानमन्त्रीलाई हो, देशका नेताहरूलाई हो। तिमीहरू देशको सेवा गर्छौ, देशको विकास गर्छौ भनेर जनतालाई भोट मागेर जनतासँग आश्वासन बाँडेर चाहिँ सिंहदरबार र बालुवाटारमा पुगेका नेताहरूलाई यो देशको विकास गर्न नसकेपछि अनि नझकझक्याएर गाली नगरेर कसलाई गाली गर्ने त नि?
जस्तै तपाईँबाट अब नेताहरू या सिंहदरबारमा बस्ने या बालुवाटारमा बस्ने मान्छे त सजग हुनु पर्यो नि, तपाईँले कतिखेर बम फस्काउनुहुन्छ?
मैले भनेर मात्रै सजग हुने कुरा होइन। यो देशका हरेक युवाहरू सिंहदरबारदेखि असन्तुष्ट छन्, यो देशका हरेक युवाहरू यो देशको सरकारदेखि असन्तुष्ट छन्, यो देशका हरेक नागरिकहरू राज्यले चाहिँ यो देशलाई विकसित गर्न सकेन, राज्यले अपनत्व लिन सकेन, राज्यले जनताहरूलाई चाहिँ खुसी सुख समृद्धि दिन सकेन भनेर असन्तुष्ट व्यक्त गरिरहेका छन्, अभिव्यक्तिहरू दिइरहेका छन्। त्यसकारण सिंहदरबार, बालुवाटार, प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाले सचेत हुन आवश्यक छ कि अब तिमीहरूका झुटा आश्वासन यो देशमा चल्ने छैनन्। युवाहरू जागिसकेका छन्, युवाहरू बोल्ने भइसकेका छन्, युवाहरूले थाहा पाइसकेका छन् कि अब पनि अन्याय सहेर बस्यौँ भने यिनीहरूले दशकौँदेखि जसरी यो देशमा हिजो मान्छेले मान्छेमाथि शासन गरेका थिए, अब प्रचण्ड र केपी ओलीले पनि त्यसै गरी शासन गर्नेछन्। त्यसकारण अब हामीमाथि हामी कसैलाई पनि शासन गर्न दिने छैनौँ। यो कुरा सिंहदरबार र बालुवाटारले राम्रोसँग बुझ्दा र जान्दा हुन्छ।
तपाईँ एमसिसीको विरोधी हो?
हो नि, मागेर देश बन्छ?
किन विरोध गरे?
अमेरिकाले नेपाल कस्तो हुनुपर्ने भन्ने कुरा अमेरिकाले भनेर हुन्छ? नेपालको नेताहरूले नेपाल कस्तो बनाउने भनेर सोच्नु पर्दैन। अनुदान दिने व्यक्तिले, अनुदान दिने संस्थाले मेरा सबै शर्तहरू त पालना गर, मैले जे जे भन्यो तैँले त्यो मान्नुपर्छ र आवश्यक पर्यो भने मेरो तेरो बौद्धिक जमातहरू, तेरो ठाउँका बौद्धिक सर्कलहरू मेरो बौद्धिक जमातको मुनि बस्नुपर्छ। योजना के के बनाउने, कुन ठाउँमा बिजुली लिने, कुन ठाउँमा उत्पादन गर्ने, कुन ठाउँमा रोड बनाउने, त्यो कुरा भारतलाई सोध्नुपर्छ। होइन, नेपालको कानुनभन्दा माथि एमसिसीको कानुन हुनेछ। एमसिसीको मान्छेले कुनै अपराध गर्यो, कुनै आपराधिक क्रियाकलापमा संलग्न भयो भने नेपालको कानुनले भेट्टाउन छैन भनेर सम्झौतासहित आउने एमसिसीले नेपाल बनाउँछ। रोडको किनारामा बसेर अरूसँग हात जोडेर हात थापेर मागेर यो देशको विकास हुन्छ? देश विकास गर्नका लागि कसरी देश विकास हुनुपर्छ यो देशका युवाहरूलाई सोध्नुपर्छ, यो देशको तपाईँहरू जस्तो पत्रकारहरूलाई सोध्नुपर्छ।
कसरी विकास हुन्छ त ल युवाहरूलाई सोद्धा तपाईँ के भन्नुहुन्छ?
हो, देश विकास मेहनतले हुन्छ, देश विकास पौरखले हुन्छ, देश विकास इमानले हुन्छ, देश विकास श्रमले हुनुपर्छ, हुन्छ। भ्रष्टाचार रोकौँ न, एनसिएलबाट कर उठाउँ न, युवाहरूलाई स्वदेशमा रोजगारीको अपर्च्युनिटी सिर्जना गरौँ न, पश्चिम सेती, अरुण तेस्रो, कालीगण्डकी जस्ता ठुल्ठुला परियोजनाहरूमा यही देशका युवाहरूलाई खटाउन, बिजुली उत्पादनमा ध्यान दिउँ न, कहाँ खाने, कता जाने, कुन ठाउँमा कसलाई सेटल गर्ने, कुन पदाधिकारीलाई कहाँ नियुक्ति गर्ने, कुन विश्वविद्यालयमा कसलाई बाँडफाँड गरेर नियुक्ति गर्ने, त्यतातिर सरकार अल्झ्यो भने अनि अरूसँग नमागेर हुन्छ? सरकार चाहिँ भ्रष्टाचार गर्नमा लिप्त छ। भ्रष्टाचार गरेर आफ्ना नातागोता, आफन्तदार, छरछिमेक, इष्टमित्रहरूलाई पाल्नमै ठिक्क छ, अनि चाहिँ देशको विकास हुन्छ, अनि नमागेर हुन्छ। त्यसकारण हामीले विरोध गरेको के हो भने मागेर देश विकास बन्दैन। भ्रष्टाचार रोकेर सुशासनलाई चाहिँ सबै ठाउँबाट माथि अगाडि बढाएर यो देशको विकासका लागि, यो देशको समृद्धिका लागि, यो देशको युवाहरूसँग हातेमालो गरेर यो देशको आम नागरिकहरूको बिचमा आएर नागरिकहरूको पीडा बुझेर जनताले के चाहेका छन् त्यो कुरा जानेर राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाएर राष्ट्रमा कसरी आर्थिक डेभलप गर्न सकिन्छ, जिडिपीलाई कसरी बढाउन सकिन्छ, पैसा कसरी हाइएस्ट इन्भेस्ट गरेर लगानी गरेर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई कसरी इकोनोमिकल्ली स्ट्राटेजी बलियो बनाउने भन्ने कुरा सोच्ने कि हजुर महाराज प्रभु दिदिनु पर्यो, हामी त यहाँ डुब्ने भयौँ, मर्ने भयौँ, नेपालमा विकास नहुने भयो, आइदिनुहोस् हजुर, लगानी लगाइदिनुहोस् भनेर देशको विकास हुन्छ।
त्यसो भने तपाईँ सुदूरपश्चिमका नेता भीम रावल अर्थात् नेपालकै नेता उहाँले चाहिँ उहाँको विरोध गरिराख्नुपर्छ, तपाईँ पनि विरोध गरिराख्नु भएको छ, तपाईँहरूको केमिस्ट्री मिल्छ?
यो देशको हरेक स्वाभिमानी युवाले आज एमसिसीको विरोध गरिरहेका छन्। यो देशका स्वाभिमानी पत्रकारहरूले आज एमसिसीको विरोध गरिरहेका छन्। यो देशका प्राध्यापकहरूले आज एमसिसीको विरोध गरिरहेका छन्। यो देशका विद्यार्थीहरूले आज एमसिसीको विरोध गरिरहेका छन्। भारत, अरब कन्ट्री, एसियन कन्ट्री, तपाईँको चाहिने युरोपियन कन्ट्री, अमेरिकन मुलुकहरूमा बस्ने हरेक नेपालीहरूले एमसिसी गलत छ, मागेर देश बन्दैन भनेर विरोध गरिरहेका छन्। भीम रावलजीसँग केमिस्ट्री मिल्नु नमिल्नु एउटा कुरा हो, एउटा पाटो हो। उहाँले कसरी हेर्नुहुन्छ राजनीतिलाई, जीवनलाई कसरी हेर्नुहुन्छ त्यो एउटा पाटो हो। तर उहाँले एमसिसीका बुँदाहरू आपत्तिजनक छन्, एमसिसी गलत छ, एमसिसीका बुँदाहरू नसच्याइँदासम्म एमसिसीलाई लागू गर्न दिनु हुँदैन भन्ने कुरा बोलिरहँदा, एउटा राष्ट्रवादी कुरा गरिरहँदा युवाले चाहिँ सपोर्ट नगर्ने, भीम रावल चाहिँ गलत हुन् भनिदिने।
त्यसो भने तपाईँ भीम रावलको सपोर्टमा हुनुहुन्छ होइन?
भीम रावलको सपोर्टमा होइन, यो देशको सपोर्टमा छु, यो देशको स्वाभिमानको पक्षमा छु, यो देशको समृद्धिको पक्षमा छु, यो देशको विकासको पक्षमा छु, यो देशको राष्ट्रिय स्वाधीनताका पक्षमा छु, यो देशको अखण्डताका पक्षमा छन् आज युवाहरू। यो देशबाट बेरोजगार हट्नुपर्छ भन्ने पक्षमा छन्, यो देशबाट अशिक्षा हट्नुपर्छ भन्ने पक्षमा छन्, यो देशमा कसैले नखेलोस् भन्ने पक्षमा छन्। भीम रावल, गगन थापा, रवि लामिछाने, ज्ञानेन्द्र शाही कुनै अर्को व्यक्तिको पक्ष र विपक्षमा होइन कि यो देशले आज के खोज्दैछ, यो देशको स्वाधीनता बचाउनका निम्ति हामीले के गर्न सक्छौँ भन्ने कुराको पक्षमा हो म।
विद्वान विद्यार्थी, तपाईँ पढिराख्नु भएको शिक्षित विद्यार्थी भन्छु, तपाईँले नेताहरूलाई गाली गरेर मात्रै समस्याको समाधान हुन्छ भन्ने सोच किन राख्नुभयो?
हो। हामीले नेताहरूलाई गाली कहाँ गरिरहेका छौँ? हामीले त रोजगारी देऊ भनिरहेका छौँ, हामीले त शिक्षा देऊ भनिरहेका छौँ, भ्रष्टाचार नगर भनिरहेका छौँ, बोल्ने मान्छेहरूको मुखमा ताला नलगाऊ भनिरहेका छौँ, पत्रकारको कलम, पत्रकारको चाहिँ क्यामेरामा कैँची नचलाऊ भनिरहेका छौँ, एमसिसी जस्ता राष्ट्रघाती सम्झौता नगर भनिरहेका छौँ। अनि त्यो नेताहरूलाई गाली गरेको भयो? लुट्न दिने, बालुवाटार र सिंहदरबारमा बसेकाहरूलाई ठग्न दिने, भ्रष्टाचार गर्न दिने, करछली गर्न दिने, वाइट बडीको चाहिँ 4-5 अरब रुपियाँ खान दिने, बालुवाटारको जग्गा खान दिने, नबोल्ने, बोल्नै नबोल्नुपर्ने, हामीले बोल्नै पाउँदैनौँ। हामीले बोल्यो भने चाहिँ नेतालाई गाली गरेको हुने। अनि गाली गरेको भन्ने मान्छेले, आलोचना सहन नसक्ने मान्छेले किन देशको प्रधानमन्त्री भइराख्नु पर्यो? किन चाहिँ यो देशको पार्टीको अध्यक्ष भइराख्नु पर्यो? किन नेपालको सार्वजनिक ठाउँ सिंहदरबार र बालुवाटारमा बसिराख्नु पर्यो? घर गएर बसे भइहाल्यो नि, रेस्ट गऱ्यो भने भइहाल्यो नि, आराम गरे भइहाल्यो नि। आलोचना सहन नसक्ने मान्छेले म राजनेता हुँ, म नेता हुँ, म देशको प्रधानमन्त्री हुँ भन्न सुहाउँछ?
अनि आलोचना त सहिरहनु भएको छ, तपाईँले हरेक दिनबाट गाली गर्दै आउनु भएको छ, तपाईँ जस्ता थुप्रै युवाहरूले गाली गर्दै आउनु भएको छ, उहाँले त सहिराख्नु भएको छ त के?
यो देश जबसम्म बन्दैन, यो देश जबसम्म लाज पचाएकाहरूले सहनु के ठुलो कुरा भयो? जसलाई लाजै छैन, जससँग इमानै छैन,
अब यहाँभन्दा गालीभन्दा अरू केही विकल्प छ?
जोसँग देशको मायै छैन, अनि ती मान्छेहरूले लाज पचाउनु, गाली पचाउनु के ठुलो कुरा भयो? हामी त्यो दिनसम्म बोलिराख्नेछौँ जुन दिनसम्म यो देश बन्दैन। हामी मरेर जाम्ला, हामीलाई मारिएला अथवा हामीलाई सिद्धाइएला, हाम्रा सपनाहरूमाथि कुठाराघात गरिएला, तर कोही अर्को युवा जन्मिनेछ, कोही अर्को मान्छे जन्मिनेछ जो यो देशलाई बदल्न चाहन्छ, जो यो देशका सपनाहरूसँग हिस्सेदार बन्न चाहन्छ, जो यो देशका युवाहरूको माझबाट राइजअप हुन चाहन्छ, जो यो देशको बेरोजगारीलाई अन्त्य गर्न चाहन्छ, जो यो देशको गरिबीलाई अन्त्य गर्न चाहन्छ, जो लिपुलेख, कालापानी, नवलपुर, सुस्ता लगायतका मिचिएका भूभागहरू हाम्रा हुन्, यो कसै भारतको रैथाने भूमि होइन, भारतको कान्छो भाइ होइन नेपाल भन्न चाहन्छ, ती युवाहरू जन्मिराख्नेछन्। यो देशको विकास नहुँदासम्म, यो देशमा समृद्धि नआउँदासम्म, यो देशमा समानता नदेखिँदासम्म हामी विरोध गरिराख्नेछौँ र हामी विरोध गर्न, सडकबाट बोल्न हामी छोड्ने छैनौँ।
त्यसो भने तपाईँ भ्रष्टाचार पनि अन्त्य हुनुपर्छ भनेर एउटा सोच्ने युवा होइन, समाजको एउटा स्वतन्त्र युवा, तपाईँ चाहिँ सुदूरपश्चिमका 9वटा जिल्लाको भ्रष्टाचार अन्त्य गर्नको लागि अब तपाईँको रणनीति के हुन्छ र पुरै नेपालको भ्रष्टाचार अन्त्य गर्नको लागि तपाईँको योजना के रहन्छ?
हो, सोध्छु, सोच्ने होइन, बोल्छु पनि। हामी बोलिराख्नेछौँ, बोल्दा बोल्दै मानेन भने, बोल्दा बोल्दा बोल्दै मानेन भने, भन्दा भन्दै मानेन भने, अहिले त म त्रिभुवन विश्वविद्यालयमा झोला लिएर पढिरहेको छु है, खल्तीमा I card बोकेर हिँडिरहेको युवा हुँ।
बोलेर भ्रष्टाचार अन्त्य हुन्छ, गर्नु पर्दैन।
अहिले माइतीघर मण्डलाबाट आवाज मात्र उठाइरहेको छु। महाराजहरूले याद गर्दा हुन्छ, आफूलाई यो देशको ठेकेदार सम्झिने सिंहदरबार र बालुवाटारका भ्रष्टाचारीहरूले हेक्का राख्दा हुन्छ। यो देश भ्रष्टाचारीहरूका लागि होइन, यो देश ढटुवाहरूका लागि होइन, यो देशको सिंहदरबार र बालुवाटार छल्ने, ठग्ने, लुट्नेहरूका लागि होइन। यिनीहरूले मानेनन् भने एक दिन यो देशका तपाईँ हामी जस्ता युवाहरूले सिंहदरबार र बालुवाटारभित्र पुगेर यिनीहरूको कठलामा समातेर माइतीघर मण्डलामा ल्याएर फुटबल खेल्ने दिन आउनेछ। हेक्कारा होस्, याद गरून्, भ्रष्टाचार गर्न दिने छैनौँ, यो देश लुट्न दिने छैनौँ। यो देशमा यिनीहरूले लुट तन्त्र मचाउन मिल्छ, ठेकेदारी तन्त्र मचाउन मिल्छ, करप्सन गर्न मिल्छ, आफ्ना नातावाद कृपावाद साध्न मिल्छ, युवाहरूलाई Bharat, Dubai, Gulf country, Malaysia लगायतका थुप्रै ठाउँहरूमा बेच्न मिल्छ। बेच्ने, सम्झौता गर्ने, श्रम सम्झौता गर्नु भनेको के हो? बेच्नु होइन। हामीले के भन्यौँ? रोजगारी राज्यको दायित्व होइन, शिक्षा राज्यको दायित्व होइन, स्वास्थ्य राज्यको दायित्व होइन, भ्रष्टाचार रोक्नु राज्यको दायित्व होइन। अनि राज्य चाहिँ आफ्नो दायित्वबाट पछाडि हट्ने, त्यो मान्छेहरूलाई यो देशको युवाले प्रधानमन्त्रीको रूपमा स्वीकार्छन् नि।
अब तपाईँहरूको भावी योजना कार्यदिशा कस्तो छ त? कसरी अघि बढ्दै हुनुहुन्छ?
We have a belief, हामीसँग विश्वास छ एक दिन नेपालमा यस्तो सूर्य उदाउनेछ जुन समृद्धिको सूर्य हुनेछ, अन्याय अत्याचारको विरुद्धको सूर्य हुनेछ, बेरोजगारी घटाउने सूर्य हुनेछ। त्यो दिन उदाउनेछ र त्यो दिनको आगमनका लागि, त्यो दिन भेट्नका लागि, त्यो दिन ल्याउनका लागि हामी लडिराख्नेछौँ। हाम्रा आन्दोलनहरू छौँ, हामी हस्ताक्षर अभियान सङ्कलन गर्नेछौँ, हामी बोल्नेछौँ, हामी चिच्याउनेछौँ। त्यतिले भएन भने माइतीघर, बालुवाटार, सिंहदरबारहरूलाई हामी ठप्प राख्नेछौँ। यो कुरा ध्यान दिँदा हुन्छ सरकारले।
के को हस्ताक्षर अभियान चलाउँदै हुनुहुन्छ?
अहिले एमसिसीको विरुद्धमा जनताहरूको मत बुझ्नका लागि, जनताहरूले के चाहन्छन्, जनताहरूको आवाज चाहिँ बालुवाटारसम्म पुगाउनका लागि अहिले देशैभरि युवाहरूले हस्ताक्षर अभियान सङ्कलन गरिरहेका छन्, गर्दैछौँ, गरिरहनेछौँ।
यो पार्टी खोल्ने रणनीति त होइन नि तपाईँको। नयाँ पार्टी जन्माएर जनतालाई लोभ्याएर देशमा चाहिँ आफ्नो राज गर्ने रणनीति त होइन नि।
यो देशमा राज गर्ने भन्ने कुरा केलाई राज गर्ने भन्नुहुन्छ तपाईँ? म राज गर्ने शब्द म मन पराउँदिनँ। राज भन्ने शब्दसँग मेरो प्रेम छैन। म अहिले विद्यार्थीको साथी हो, त्रिभुवन विश्वविद्यालयको साथी हो है। विद्यार्थीको बिचमा रहन पाऊँ, यो देशका युवाहरूको बिचमा बाँच्न पाऊँ, नेपाललाई मुटुमा राख्न पाऊँ, सगरमाथालाई मुटुमा राख्न पाऊँ, बुद्धलाई मुटुमा राख्न पाऊँ। मलाई केही राज गर्नु छैन, हामीलाई केही बन्नु छैन, कहीँ कुनै बालुवाटार सिंहदरबारभित्रको महाराज बन्नु छैन। हामीलाई एक छाक मिठो भात खानु छ, राम्रोसँग हामीलाई पढ्नु छ, खुसी जिन्दगी बाँच्नु छ, तपाईँहरूसँग यसरी भलाकुसारी गर्न पाऊँ। यो देशका हरेक युवाको लास खाडीबाट नेपाल नभित्रियोस्, कोही पनि मान्छे सडक किनारामा माग्ने भएर बस्न नपरोस्, कुनै पनि मान्छेले अकालमा उपचार नपाएर मृत्युवरण गर्न नपाओस्। हाम्रो सपना, हाम्रो लक्ष्य, हाम्रो विश्वास भनेको यो हो। त्यसकारण पार्टी खोलिहाल्ने, केपी ओली प्रचण्ड शेरबहादुर देउवाको ठाउँ लिइहाल्ने भन्ने कुरा चाहिँ अहिले छैन, त्यो नसोच्दा हुन्छ। हामी विशुद्ध यो देशको युवाहरू हो, यो देशको सेवा गर्न चाहन्छौँ।
तपाईँले अहिलेसम्म जति राष्ट्रभक्ति भावना का हरेक कुराहरू बोलेर या भनेर नेपाली जनतालाई सेयर गर्नुभयो र हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको राष्ट्रभक्ति भावना सधैँ अघि बढिरहोस्, देश शान्ति र सुशासनको बाटोमा अघि बढोस्, हाम्रो शुभकामना छ।
धेरै धेरै धन्यवाद। र म जाँदा जाँदै के भन्न चाहन्छु भने यो देशको हरेक स्वाभिमानी युवालाई, यो देशलाई माया गर्ने हरेक युवालाई, जो यो देशलाई प्रेम गर्छन्, जो यो देशमै मर्न चाहन्छन्, यही देशमा बाँच्न चाहन्छन्, वीर नेपालीका सन्तान हौँ भनेर जसले गर्व गर्छन्, ती हरेक युवाले भ्रष्टाचारको विरुद्धमा बोल्न आवश्यक छ। ती हरेक युवाले एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा बोल्न आवश्यक छ। ती हरेक युवाले मान्छेका विचारहरूलाई बन्द घेराभित्र राख्ने, मान्छेका सामाजिक सञ्जालहरूलाई रोक्ने, मान्छेका फोन ट्र्याप गर्ने सूचना विधायक ऐनहरू जस्ता राष्ट्रघाती ऐनहरूको विरुद्धमा बोल्न आवश्यक छ। ती हरेक युवाले एनसिएलको कर किन उठाइएन भनेर बोल्न आवश्यक छ। ती हरेक युवाले सोध्न आवश्यक छ, हामीलाई खाडीमा कहिलेसम्म बेचिराख्छौ, हामीले भारतका गल्लीहरूमा कहिलेसम्म चौकीदार गरिराख्ने भनेर प्रश्न गर्न आवश्यक छ। अनि विश्वविद्यालयमा पढ्ने हरेक युवाले एकचोटि सोध्न आवश्यक छ, विश्वविद्यालयबाट डिग्रीको सर्टिफिकेट लिएर कहिले हामीले अस्ट्रेलिया र अमेरिकाको कहिलेसम्म मुख ताकिरहने भनेर यो देशको सरकार, यो देशका प्रधानमन्त्रीलाई, यो देशको सिंहदरबार र बालुवाटारलाई सोध्न आवश्यक छ। तपाईँहरू जस्तो श्रमजीवी पत्रकारले पनि बोल्न आवश्यक छ कि किन हाम्रा क्यामेराहरू बन्द गर्न खोजिँदैछ, हाम्रा माइकहरू किन खोस्न खोजिँदैछ, हाम्रा कलमहरू किन भाँच्न खोजिँदैछ, हाम्रा बोल्ने आवाजहरूलाई किन बन्द गर्न खोजिँदैछ। एकचोटि तपाईँहरू पनि सिंहदरबार, बालुवाटार, प्रचण्ड, केपी ओलीलाई सोधिदिनु होला। र यो देशका हरेक स्वाभिमानी पत्रकारहरूले एकचोटि यो देशका युवाहरूले के चाहन्छन्, के बोल्छन्, किन युवाहरू आक्रोशित छन्, किन देशमा बेरोजगार छ, किन देशमा अन्याय छ, किन देशमा भ्रष्टाचार भइरहेको छ, त्यो कुरा सोधिदिनु होला। त्यो कुरामा तपाईँहरू पनि ध्यान दिइदिनु होला भन्न म आग्रह गर्न चाहन्छु। र अन्त्यमा एकचोटि फेरि खबरदारी गर्न चाहन्छु, जबसम्म तिमीहरू भ्रष्टाचार गरिराख्नेछौ, जबसम्म तिमीहरू युवालाई विदेशमा बेचिराख्नेछौ, जबसम्म तिमीहरू शैक्षिक माफिया तन्त्र मच्चाइराख्नेछौ, चिकित्सामा तिमीहरू माफिया मच्चाइराख्नेछौ, तिम्रा आसेपासे नातेदारहरूलाई पालन पोषण गर्ने, पक्ष पोषण गर्ने काम गरिराख्नेछौ, त्यो कुरा याद राख सिंहदरबार र बालुवाटारका मतियारहरू, तिम्रो अन्त्यको दिन चाँडै आउँदैछ। धन्यवाद, नमस्कार।
देशमा विकास र समृद्धिको पहल चलिरहेको छ, देश सुशासन र समृद्धितिर अघि बढिरहेको छ भनेर सरकार पक्षले सिंहदरबार बालुवाटारबाट भनिरहेको बेला एकजना यस्तो व्यक्ति जसले अहिले पनि टियुमा पढिराख्नु भएको छ, उहाँले हिजो मात्रै माइतीघर मण्डलाबाट यस्तो चेतावनी दिनुभयो, हामी सिंहदरबार र बालुवाटारमा बम प्रहार गर्छौँ, सिंहदरबार र बालुवाटारलाई हामी ध्वस्त गर्छौँ, भ्रष्टाचार रोक्नुपर्छ, यदि भ्रष्टाचार रोकिएन भने हामी यो देशमा भ्रष्टाचारी नेताहरूलाई रहन दिँदैनौँ भनेर चेतावनी दिने युवासँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँले सल्लाह सुझाव प्रतिक्रियासँगै यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।